सम्पूर्ण साहित्य मनहरूमा साहित्यिक नमन। यसपटक पनि म मेधा श्रृङ्खला नम्बर 10मा म्यानमारबाट साहित्य प्रेमी भारती अधिकारीज्यूको निदाएका पहाडहरू भन्ने कविता वाचन गर्ने प्रयास गर्नेछु। निदाएका पहाड जाग्दैनन्, निदाएका पहाड जाग्दैनन्। अब मुटुमाथि पत्थर राखी गए, कहिल्यै नउठ्ने बाजा बाँधिसके। नरौ नदी नाला वनजङ्गलहरू, बालुवामा पानी खनाउनु व्यर्थै हो। पीडा र चोट हराउँदैनन् जब निदाएका पहाडहरू ब्युँझँदैनन्। नरौ नदी नाला वनजङ्गलहरू, बालुवामा पानी खनाउनु व्यर्थ हो। पीडा र चोट हराउँदैनन् जब निदाएका पहाडहरू ब्युँझँदैनन्। अब बादलको घुम्टो उसैमाथि ढाकिदिए पनि, घामले पहिलो प्रहार उसैमाथि पोखिदिए पनि, पवनको वेग उसैमाथि झोकिदिए पनि, आगोका लप्का उसैमाथि सल्काइदिए पनि, जीवजन्तुको कोलाहल त्यहीँ मचिदिए पनि केही फरक पर्दैन। पग्लिँदैन उसको कठोर मुटु। कसैको आँसुले नपग्लिने मुटु, कसैको व्यथा देखेर नहलचलिने मन, जहाँ अन्याय हुन्छ त्यहाँ बन्द हुने नेत्र, कसैको पुकार र आज्ञा नमान्ने व्यक्ति, जहाँ न्याय र सत्यको कदर हुँदैन त्यहाँ नरौ हरियाली, त्यहाँ नरौ हरियाली, नरौ वनजङ्गल, ती सबै नेत्रहीन पहाडसरी हुन्। पहाडले फल्ने फुल्ने मार्ग छेके त के भयो? पहाडले फल्ने फुल्ने मार्ग छेके त के भयो? हाम्रो सहारा आकाश छँदैछ नि। पहाड झैँ सधैँ निदाएर चल्दैन, पहाड झैँ सधैँ निदाएर चल्दैन। पानीले जसरी आफ्नो रस्ता आफै खोज्नुपर्छ, पानीले जसरी आफ्नो रस्ता आफै खोज्नुपर्छ, अगाडि बढ्नुपर्छ, आफ्नो क्षमता देखाउनुपर्छ। भोलि किताबका पानाले पनि बयान गरिरहोस्, उठौँ पहाड जस्तै मौन भएर हुँदैन, उठौँ पहाड जस्तै मौन भएर हुँदैन। जबसम्म हामी समयमा जाग्दैनौँ तबसम्म निदाएका पहाडहरू पनि उठ्दैनन्। जबसम्म हामी समयमा जाग्दैनौँ तबसम्म निदाएका पहाडहरू उठ्दैनन्। धन्यवाद।